हर्क साम्पाङ, हर्क साम्पाङ, हर्क साम्पाङ, कति हर्क साम्पाङको बारेमा मात्रै भिडियो बनाएको भन्ने कुराहरू आइरहेको हुन्छ साथीहरू। तर कुरो के हो त भन्दाखेरिमा आखिरमा अहिले पछिल्लो समयमा देशप्रेमी नेता भनेर चिनिएकै हर्क साम्पाङ छन् त, अनि कसको बारेमा भिडियो बनाउनु त होइन साथीहरू। देशको आशा लाग्दा नेता, देश विकासको लागि केही गर्नुपर्छ भन्ने हुटहुटी लिएर अघि बढेको नेता र देशको लागि चाहिने मान्छे अबको प्रधानमन्त्री हुनुपर्छ भनेर जनताले लेखिरहेको व्यक्ति नै हर्क साम्पाङ छन्। राष्ट्रप्रेमी हर्क साम्पाङ भनेर भनिरहेका छन् त कसको विषयमा भिडियो बनाउनु त होइन साथीहरू। भ्रष्टाचारी व्यक्तिको मुछिएको नाम भएको व्यक्तिको नाममा भिडियो बनाउनु मिलेन होला, भ्रष्टाचारीको आरोप लागेको व्यक्तिको बारेमा भिडियो बनाउनु भएन होला साथीहरू, होइन। देशको विकास गर्छु, देश प्रेमी हुँ भनेर भनिरहेका पनि हर्क साम्पाङै छन्, जनताले विश्वास गरेको पनि हर्क साम्पाङलाई छन् त, अनि उहाँको विषयमा भिडियो नबनाउनु त होइन साथीहरू। त्यसो हुनाले पनि धेरै भिडियोहरू हर्क साम्पाङको बारेमा आइरहेको छ साथीहरू। फेरि हर्क साम्पाङकै मात्रै भिडियो बनाएको भने होइन है साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ अन्य अन्य विषयमा पनि भिडियोहरू थुप्रो थुप्रो आइरहेको छ। नेपालको समसामयिक राजनीतिक घटनामा के भइरहेको छ, नेपालमा कस्ता किसिमको घटनाहरू भइरहेको छ, सामाजिक सञ्जालमा के के प्रकारका भिडियोहरू आइरहेको छन्, कस्ता विषयवस्तुहरू चाहिँ ट्रेन्डिङमा रहेका छन् भन्ने कुरासँग सम्बन्धित रहेर पनि भिडियो आइ नै रहेको छ साथीहरू। त्यो पनि तपाईँले हेर्न सक्नुहुन्छ। तर अलिकति बेसी भने पक्का पनि हर्क साम्पाङको विषयमा भिडियो आइरहेको छ, किनकि हर्क साम्पाङ अहिले देशको लागि अत्यन्तै महत्त्वपूर्ण व्यक्ति र देशप्रेमी नेता भनेर सबैले चिनेका छन् साथीहरू। तसर्थ पनि उहाँको विषयमा भिडियो बन्नु कुनै नौलो कुरा रहेन। मैले मात्र होइन, धेरै व्यक्तिहरूले हर्क साम्पाङलाई सपोर्ट गरेर भिडियो बनाइराख्नु भएको छ। यद्यपि मेरो पनि समर्थन छन्, नैतिक समर्थन छन्। मैले सबै नेताहरूलाई, राम्रो काम गर्ने नेताहरूलाई, राम्रो व्यक्तिहरूलाई सबैलाई समर्थन छँदैछ। तथापि मेरो हर्क साम्पाङको भने चाहिँ अपडेट पनि धेरै आइरहेको हुन्छ। तसर्थ उहाँको के रहेको छ त, जनताले उहाँको विषयमा कस्तो किसिमको चाहिँ चासो व्यक्त गरिरहेका छन्, मेयर हर्क साम्पाङले गरेका पोस्टहरूमा जनताले कस्तो किसिमका प्रतिक्रियाहरू दिइरहेका छन्, जनताले कसरी बुझिरहेका छन् हर्क साम्पाङलाई भन्ने विषयमा भिडियो तयार गरिरहेको छु साथीहरू। र त्यही विषयमा तपाईहरुले मन पराई पनि दिइराख्नु भएको छ। मेयर हर्क साम्पाङको राम्रो कुराहरू, श्रमदानका कुराहरू, हैन, देशमा भइरहेका घटना सम्बन्धी उहाँले लेख्नुभएका कुराहरूसँग जनता एकदमै नजिक रहेर उहाँको पोस्टलाई चासो दिएर हेरिराख्नु भएको छ। तसर्थ पक्कै पनि मेयर हर्क साम्पाङको विषयमा अलिकति बेसी भिडियो त बन्ने नै भयो साथीहरू। र आज पनि मेयर हर्क साम्पाङकै बारेमा भिडियो छ साथीहरू। उहाँको नयाँ नयाँ पोस्टहरू के के रहेका छन् र देशको लागि देश प्रेमले ओतप्रोत उहाँको पोस्टहरू कस्ता रहेका छन्, कस्तो किसिमले कामहरू भइरहेको छ धरानमा र चाहिँ नेपालका लेटेस्ट गतिविधि सम्बन्धी उहाँले कस्ता किसिमका पोस्टहरू गर्नुभएको छ, त्यो पोस्टलाई लिएर पनि आजको भिडियो तयार हुँदैछ। एकदमै महत्त्वपूर्ण छ साथीहरू भिडियो, समसामयिक त छँदैछ साथीहरू, जानकारीमूलक पनि छ। तर एउटा कुरा के हो भन्दाखेरि चाहिँ देशको लागि चाहिँ केही गर्नुपर्छ भनेर अहोरात्र खटिने एउटा व्यक्ति हुनुहुन्छ हर्क साम्पाङ। हुन त हर्क साम्पाङको लाइनमा धेरै व्यक्तिहरू हुनुहुन्छ, कुलमान घिसिङ, महावीर पुन, बालेन शाह लगायतका व्यक्तिहरू, गोपी हमाल जस्ता व्यक्तिहरू पनि हुनुहुन्छ। उहाँकै लाइनमा देशमा केही गर्नुपर्छ है भनेर चाहिँ लागि पर्ने व्यक्तिहरू पनि हुनुहुन्छ। तथापि अहिले स्थानीय सरकार प्रमुखको रूपमै रहेर उहाँले श्रमदान अभियानबाट ठुल्ठुला कामहरू गरिराख्नु भएको छ। देशको लागि भनेर दिन रात खटिराख्नु भएको छ, हातमा ठेला उठेको छ, पाखुरामा चाहिँ पिल्सिएको छ। यस्ता कुराहरू भएर पनि सहेर पनि उहाँले चाहिँ कामहरू गरिराख्नु भएको छ। तसर्थ आज पनि डेडिकेट उहाँकै भिडियो छ साथीहरू, उहाँकै विषय छ। त्यसो हुनाले पनि भिडियो महत्त्वपूर्ण छ। त्यसो हुनाले भिडियो स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र चाहिँ तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। र अन्तमा के चाहिँ भन्छु भने अन्तमा भिडियोलाई हेरिसके पछाडि तपाईँले चाहिँ कस्तो लाग्यो भिडियो र मेयर हर्क साम्पाङको भिजन कस्तो लागिरहेको छ, उहाँको पोस्टहरू कस्तो लागिरहेको छ, तपाईँले कमेन्ट सेक्सनमा मजाले लेख्न सक्नुहुन्छ भन्ने पनि अनुरोध गर्दै म भिडियोतर्फ लाग्छु। र मेयर हर्क साम्पाङको एउटा गजबको पोस्ट आएको छ साथीहरू, त्यो पोस्ट म तपाईँलाई देखाउन गइरहेको छु र त्यहाँ आएका प्रतिक्रियाहरू र त्यस पछाडि उहाँको लेटेस्ट पोस्टहरू अन्य के के रहेको छ त्यो विषयमा पनि कुरा हुनेछ साथीहरू। उहाँ लेख्नुहुन्छ ए बराबर बी बराबर सी को मतलब हुन्छ ए बराबर सी, यो गणितीय विज्ञान हो।
यसको मतलब म देशलाई माया गर्छु, मैले देशलाई माया गरेकै कारणले गर्दा मलाई अपमान गर्नेहरू देखा परेका छन्। अब मलाई अपमान गर्नेहरूले मलाई होइन यो देशलाई अपमान गर्न चाहेको बुझिन्छ भनेर उहाँले एकदमै गम्भीर किसिमको स्ट्याटस लेख्नु भएको छ साथीहरू। हुन त उहाँको प्रत्येक पोस्टहरूमा केही न केही अर्थ लुकेको हुन्छ, केही न केही कुराहरू हुन्छ, तर आज यो देश प्रेमको कुरा रहेको छ, देशलाई माया गर्ने कुरा रहेको छ। त्यसो हुनाले पनि यो पोस्ट अत्यन्तै महत्त्वपूर्ण लागेको कारणले पनि मैले तपाईहरू समक्ष सम्प्रेषण गर्ने कोसिस गरेँ। र यहाँनिर आज कस्तो विचारहरू आइरहेको छ त, जनताले यो विषयलाई कसरी लिइरहेका छन्, हर्क साम्पाङको पोस्टलाई कसरी लिइरहेका छन्, बुझे कि बुझेका छैनन् भन्ने विषयमा म तपाईहरूलाई जानकारी गराउँछु। एक नम्बर नै प्रकाश राईले लेख्नुहुन्छ, जनताहरू साह्रै आशावादी भइन् भनेर लेख्नु भएको छ। यस्तै गरेर चाहिँ डब्लु कुलुङ राई लेख्नुहुन्छ, केपी ओलीका अपकमिङ गफहरू भनेर टोल टोलमा एयरपोर्ट बनाउँछु, बादलमाथि च्याउ खेती गर्छु, पैसा फल्ने रुख रोप्छु, टुँडीखेलमा तेलको कुवा खन्नेछु, हरेक घरको छतमा हेलिप्याड बनाउनेछु, कसैले पढ्न पर्दैन, सर्टिफिकेट घरमै आउनेछ, घरमै बसेर रिमोट थिच्नुहोस्, सिधै अमेरिका पुगिन्छ, भोक लाग्ने बित्तिकै आफै पेट भरिन्छ, नेपाललाई मंगल ग्रहसँग रेलमार्ग जोड्छु, सगरमाथामा को चुचुरोमा भ्यू टावर बनाउँछु भनेर चाहिँ डब्लु कुलुङ राईले यस्तो लेख्नु भएको छ है साथीहरू। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ केपी ओलीको अपकमिङ गफहरू भनेर उहाँले दिनुभएको छ। यस्तै गरेर भैँसी रुखमा चढेको भन्ने आइडीबाट अर्को कमेन्ट आएको छ, हर्केलाई नेता मानेर देश बनाउँछु भन्नु र पातलाई हाइड्रोजन ग्यास मानेर बेलुन उडाउँछु भन्नु एउटै हो भन्नुभएको छ भैँसी रुखमा चढेको भन्ने आइडीबाट। र उहाँले चाहिँ जहिले पनि यही कमेन्ट कपी पेस्ट गरिराख्नु भएको छ भैँसी रुखमा चढेको भन्ने आइडीबाट। यस्तै गरेर दमयन्ती राईले लेख्नुहुन्छ, दमयन्ती राई A plus B बराबर बी, A plus C बराबर बी, यो चाहिँ फेरि जनता विज्ञान हो है। A UML, C Congress, B बिजोक, एमाले र काङ्ग्रेस मिलेर जनता र देशको बिजोक बनाइरहेको छ भनेर उहाँले पनि फन्नी कमेन्ट गर्नुभएको छ साथीहरू। यस्तो किसिमको कमेन्टहरू आइरहेको हुन्छ। यस्तै गरेर कामन देवान याक्खा लेख्नुहुन्छ, 2,98,41,400 जनसङ्ख्या भएको देश हो नेपाल, त्यसैले यो देशमा तिमी र तिमी जस्ता अरू 2,98,41,300 जनाको पनि उत्तिकै हक लाग्छ। तिमीले लेखेको गणितको सूत्र पनि ती हरेक नेपाली सबैमा लागू हुने हुँदा यो केवल तिम्रो बालहट मात्रै हो जन्तरे भनेर कामन देवन याखाले लेख्नु भएको छ साथीहरू। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। यस्तै गरेर जोगी हमाल भन्ने आइडीबाट केपी ओली र हर्के आज आएर उस्तै उस्तै लाग्न थाल्यो। लोडसेडिङको अन्त्य गरी उज्यालो नेपाल कसले बनायो? माओवादीले। 30,000 गरिब किसानहरूको ऋण मिना कसले गर्यो? माओवादीले। भारत र बङ्गलादेशसँग 10,000 मेगावाट विद्युत बेच्ने निर्णय कसले गर्यो? माओवादीले। पूर्व पश्चिम मध्य पहाडी लोकमार्ग निर्माण कसले गर्यो? माओवादीले भनेर माओवादीले गरेका कामहरू धेरै लेख्नु भएको छ। त्यसैले आउनुहोस् हामी सबै मिलेर माओवादी पार्टी र प्रचण्डलाई साथ दिउँ भनेर चाहिँ लेख्नु भएको छ। कसले भन्दाखेरि जोगी हमालले। हेर्नुहोस् है साथीहरू, जोगी हमालले चाहिँ सबैजनाले माओवादी पार्टी र प्रचण्डलाई सपोर्ट गरौँ भन्ने कुरा आएको छ। यस्तै गरेर प्रकाश राईले लेख्नुहुन्छ, फुलको आँखामा फुलै संसार, झुल्किन्छ है छाया वस्तु अनुसार, सम्मान खोज्ने होइन प्राप्त गर्ने हो, आफू भलो जगत भलो भनेर लेख्नु भएको छ साथीहरू। र बीएन गिरी लेख्नुहुन्छ, यो आफूले भन्दा पनि अरूले मूल्याङ्कन गर्ने कुरा हो, सबैले आफूले आफूलाई सही नै ठान्दछन् र न आफ्नो कुरामा अडान राख्दछ, आफूमा सही र गलत छुट्याउन सक्ने खुबी हुनु चाहिँ महानता हो भनेर लेख्नु भएको छ। मेरो हर्क साम्पाङको पोस्टमा कतिपय असहमतिहरू बेला बखतमा आइरहेको छ र यहाँ केही यस्ता असहमतिहरू पनि आइरहेको छ साथीहरू। खैर, सहमति असहमति भन्ने कुरा त आइरहन्छ, कुनै पनि कुरामा सकारात्मक कुरा पनि आउँछ, नकारात्मक कुरा पनि आउँछ, तर सबै कुरा के हो भन्दाखेरि राष्ट्र प्रेमसँग जोडिएको कुरा हो। तसर्थ सबै नेपालीहरू एउटै हो, उत्तिकै सम्माननीय छन्, तर पनि देशको लागि चाहिँ भनेर अहोरात्र खटिएर काम गर्ने चाहिँ थोरै नै हुँदा रहेछन् साथीहरू। यस्तै गरेर भिआइपी मिडिया एचडी भन्नेबाट यो देशको प्रधानमन्त्री भएको हेर्ने मन छ मेयर साहब भन्नुभएको छ। यस्तै गरेर सुरेन्द्र लिम्बू लाजेहाङ म नै राज्य हुँ, राज्य नै म हो भनेर उहाँले लेख्नु भएको छ साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ। र हर्क साम्पाङलाई कतिले भनिरहेका पनि हुन्छ, लुई चौधौंको जस्तो तपाईँको कार्यशैली भयो, यो ठिक भएन है भनेर पनि भनिराखेका छन् है साथीहरू कतिपय व्यक्तिहरूले चाहिँ। खैर केही छैन, धेरैजनाको समर्थन आइरहेको छ। आगामी 84मा चाहिँ प्रधानमन्त्री भएको हेर्ने चाहना छ भन्नुभएको छ, तर चाहना भएर पनि भएन साथीहरू, व्यवस्था हुनु पर्यो, त्यो किसिमको फर्म्याट हुनु पर्यो, किनकि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चुनिने चाहिँ हाम्रो सिस्टम संविधानमै छैन, तसर्थ पनि हो त्यो सम्भावना चाहिँ नहोला। तर मेयर हर्क साम्पाङ राजनीतिमा चाहिँ रहिरहनु पर्छ र देशको विकासको लागि चाहिँ उहाँ अहोरात्र सधैँ नै भइराख्नुपर्छ भन्ने चाहिँ पक्का पनि धेरैजनाको चाहना चाहिँ छ साथीहरू। यस्तै गरेर ठुली चन्द्रकला कोइराई लेख्नुहुन्छ, उच्च सम्मान छ मेयरज्यू, 3 करोड नेपाली जनताको देश नेपाल हो, सबै मिलेर देश बनाउनै पर्छ, पार्टीको कुम्लो बिसाएर जय हर्कवाद भनेर लेख्नु भएको छ साथीहरू। रोमन गुरुङ लेख्नुहुन्छ, देशलाई माया गरेको हो कि राई पहिचानवादीलाई मात्र माया गरेको हो भन्ने कुरा किर्तिपुर उपनिर्वाचनको नतिजाले पक्कै देखाए जस्तो लाग्छ। हिजो इलाम उपनिर्वाचनमा पहिचानवादी भन्दै कुर्लिँदा किर्तिपुरमा पत्ता साफ भयो, त्यही भएर घमण्ड नगरौँ, नयाँ मिलेर जाउँ भन्ने हाम्रो रह्यो भनेर कुरा लेख्नु भएको छ, रोमन गुरुङले लेख्नु भएको छ है साथीहरू, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। यस्तै किसिमको विचारहरू आइ नै रहेको छ साथीहरू। मेरो हर्क साम्पाङको विषयमा धेरै चाहिँ विचारहरू आउँछन्, किनभने धेरैजना व्यक्तिले चासो दिएर मेरो हर्क साम्पाङको पोस्टलाई बुझिराख्नु भएको छ। यसै गरेर कुलराज बरालले निकै लामो स्ट्याटस लेख्नु भएको छ, स्ट्याटसमा कमेन्ट लेख्नु भएको छ, के छ भन्ने कुरा चाहिँ म तपाईँलाई जानकारी गराउन चाहेँ। हर्क दाई, म बादले एमाले काङ्ग्रेसहरूको लुट साम्राज्य हल्लाउन सकिन्न, जनता सोझा सोझा सिधा छन्, यी अर्बपति लुटेराहरूले चुनावमा बेसरी किन्छन्, किनुन बाध्यता छ, अभाव छ, गरिबी छ, यी चोरहरू अझै गरिब र अभावमा परेर जनतालाई बार किनेर सत्ता शक्तिमा मोज गर्न चाहन्छन्। नेपाली जनताको रगत मात्र होइन, हड्डीभित्रको रगत पनि चुस्न चाहन्छन्। यिनीहरूमा देशप्रेम सकिसक्यो, मानवता सकिसक्यो, मरिसक्यो। हर कोहीलाई सिद्ध्याएर चुसेर सम्राट बनिरहने जनतालाई जुठो हड्डीमा दास बनाइरहने लक्ष्य हो यिनीहरूको। त्यसैले यदि देश बदल्ने नै देशको माटोको माया छ भने 84मा हर्क, रवि, बालेन, गोपी हमाल, सागर ढकाल लगायतका नयाँ नयाँ बौद्धिक शक्तिहरूको विशाल एकता उच्च भावका साथ अघि बढ्नुपर्छ। परिवर्तन सम्भव छ, देश बन्छ। सम्पूर्ण नयाँको एकताबाट 84मा घन्टीले 140 सिट जित्न पर्छ, जित्छ। त्यस खालको अभियानमा जुट्नुहोस् अनि तपाईहरूले देशको सपना पुरा हुनेछ। मेरो गोरुको 12 टक्का भन्न बाहेक म बाहेक अरू कोही ठिक छैन भनियो भने बन्ने तपाईँ मात्र हो, न देश बन्छ न जनताको जीवन बन्छ भनेर चाहिँ उहाँले निकै गम्भीर किसिमको चाहिँ कमेन्ट गर्नुभएको छ कुलराज बरालले। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू, यो किसिमको कमेन्ट आइरहेको छ र यो किसिमको कमेन्ट धेरैजना व्यक्तिहरूले गरिराख्नु भएको हुन्छ कि हर्क साम्पाङ, बालेन शाह, कुलमान घिसिङ जस्ता व्यक्तिहरू, महावीर पुन जस्ता व्यक्तिहरू एक ठाउँ आउनै पर्छ र 84मा एकजुट भएर अगाडि बढ्न पर्छ, तब मात्रै दलतन्त्र अथवा जुन अहिलेको शीर्ष दलहरू भनिएको छ तिनीहरू पत्ता साफ हुन्छन् भनेर कमेन्टमा यस्तो किसिमको कमेन्टहरू आइरहेको छ है साथीहरू बेला बेला। अब यो कुरा उहाँहरूले बुझ्नुहुन्छ अथवा के गर्नुहुन्छ त्यो पछिको कुरा हो, तर कमेन्टमा चाहिँ धेरै जसो कमेन्टहरू त्यो किसिमको भावनाले आइरहेको छ है साथीहरू। यस्तै गरेर the nation pine my words भन्ने आइडीबाट जो देशलाई साँचो माया गर्छ ऊ सधैँ आलोचित हुन्छ, हर्क साम्पाङ जस्ता इमान्दार र निडर नेता आज आलोचित छन् भने त्यो उहाँको सत्यको कारण हो। उहाँले जनताको पक्षमा आवाज उठाएपछि स्वार्थी र भ्रष्ट तत्त्वहरू डराएका छन्। जीवनमा आलोचक हुनु जरुरी छ, किनभने हेटरहरू तपाईँको मार्ग सही छ भन्ने संकेत दिन्छन्। साँचो परिवर्तन सधैँ असहजबाट सुरु हुन्छ र हर्कज्यू परिवर्तनको प्रतीक हुनुहुन्छ भनेर तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। यस्तो राम्रो राम्रो कमेन्टहरू पनि आइरहेको छ, सुझावात्मक कमेन्टहरू पनि आइरहेको छ। कतिपय साथीहरूले हर्क साम्पाङलाई नराम्रो किसिमले पनि कमेन्ट गर्नुभएको छ। खैर केही छैन, विचार हो, सबैको विचारलाई सम्मान गर्नुपर्छ।
सबैको विचारलाई मनन गर्नुपर्छ र उहाँहरूको विचार सकारात्मक विचार के छ त्यो विचारलाई लिएर अगाडि बढ्नुपर्छ भन्ने सुझाव सधैँ हर्क साम्पाङलाई गरिरहेका हुन्छन् शुभचिन्तकहरूले र त्यस्तो कुरा यहाँ पनि आइरहेको छ। लक्ष्मी राईले लेख्नु भएको छ, एकदमै सही मेयर साहब भन्नुभएको छ। होमनाथ पोखरेल लेख्नुहुन्छ, अबको आशा र भरोसा भनेको देशको लागि रासोपा, धरानको लागि हर्क, काठमाडौँको लागि बालेन नै हो, विकल्प छैन भनेर लेख्नु भएको छ। नेप डिसी भन्ने एक हजुर एकदम राम्रो मान्छे हो, तर कहिलेकाहीँ अलि सन्की पारा देखाउने, कसैको घरै भत्काउँछु भन्ने जस्ता अराजक गुणले तपाईँको लोकप्रियता घटेको हो। आफूमा भएको नराम्रो कुरा बेलैमा पहिचान गरेर अगाडि जानुहोस्, तपाईँ एक असल नेता बन्नुहुनेछ, शुभकामना छ मेयर साहब भनेर लेख्नु भएको छ। नेप डिसी भन्ने आइडीबाट यस्तो किसिमको कमेन्ट आइरहेको छ। प्रेम सागर पुनले लेख्नुहुन्छ, हजुरको कामलाई अपमान होइन, हजुरको कहिले काहीँ बोल्ने रुखो बोलीलाई हो मेयर साहब, तर हजुर महान हुनुहुन्छ भनेर लेख्नु भएको छ। र यो विषय पनि एउटा सोचनीय विषय चाहिँ बनेको छ है साथीहरू, किनभने मेयर हर्क साम्पाङको काम राम्रो छ, मेयर हर्क साम्पाङको भिजन राम्रो छ, उहाँको कार्यशैली राम्रो छ, तर कहिलेकाहीँ चाहिँ रुखो बोल्नुहुन्छ, यो कुराले गर्दाखेरि चाहिँ अलिकति ठिक भएन भन्ने कुराहरू चाहिँ आइरहेको हुन्छ साथीहरू। धेरै जसो मान्छेले मेयर हर्क साम्पाङलाई सपोर्टै गरेको देखिन्छ साथीहरू। भौतिक रूपमा सपोर्ट गर्नुभएको छ, आर्थिक रूपमा सपोर्ट गर्नुभएको छ, नैतिक रूपमा समर्थन गर्नुभएको छ, तर के चाहिँ भन्दाखेरि चाहिँ रुखो बोली भयो भन्ने कुरा चाहिँ आइरहेको हुन्छ बेला बेला। सपोर्टर धेरै हुँदा हुँदै पनि एक दुईवटा कुराहरूमा चाहिँ सपोर्टरहरूले पनि त्यो कुराहरू उठाइरहेको अवस्था छ। त्यसो हुनाले गर्दाखेरि यो कुराहरूलाई पनि मनन गर्नुपर्ने हुन्छ साथीहरू, किनभने आफूलाई समर्थन गरिरहेको व्यक्तिले भनेको कुरालाई पनि सल्लाहको रूपमा, सुझावको रूपमा लिएर अगाडि बढ्ने हो भने चाहिँ पक्का पनि हर्क साम्पाङको अझ क्रेज बढ्दै जानेछ र अझ धेरै समर्थकहरू बढ्दै जानेछन् र भोलिको दिनमा हर्क साम्पाङको अझ बलियो पकड हुनेछ र हर्क साम्पाङलाई समर्थन गर्नेको सङ्ख्यामा अभिवृद्धि हुने देखिन्छ साथीहरू। यस्तै गरेर रवि सिंह, यो फर्मुला केपी त बुझ्दैनन् त उसको छाउराले बुझ्ला, केपीलाई बुझाउने जस्तो गरी लेख्नु न मेयर साहब भन्नुभएको छ रवि सिंहले। यस्तै गरेर उमेश कुमार मुखियाले लेख्नुहुन्छ, ए बराबर बी बराबर सी, केपी ओली एक नम्बरको गफाडी झुट्टा, भ्रष्टाचारको नाइके, देशको कलङ्क, पटमूर्ख, 8 फेल, यस्ता नाथेको पछि लाग्ने काज कर्ता कार्यकर्ता केपी जस्तै हो, हर्क साम्पाङको भनाइ सही हो भनेर लेख्नु भएको छ। राज राईले लेख्नु भएको छ, अर्को कमेन्ट आएको छ राज राईको, ए बराबर बी बराबर सी मात्रै होइन, ए बराबर जेड पनि हुन्छ, मतलब जसरी ए बिना जेड हुँदैन त्यसै गरी जनता बिना नेता हुँदैन। हर्कराज राई मात्रै यस्तो मेयर हो जो ए बराबर जेड जनता नेतामा विश्वास राख्दछ भनेर लेख्नु भएको छ। हेर्नुहोस् त, यसरी पनि त बुझिरहेका छन् नि त, जनताले त धेरै कुराहरू बुझेको जस्तो देखिन्छ नि त, समर्थन त्यति धेरै छ। त्यसो हुनाले गर्दाखेरि समर्थकको केही सल्लाह सुझाव पनि हर्क साम्पाङले मान्न जरुरी छ कि जस्तो मलाई लाग्यो। चामलिङ किरणले लेख्नुहुन्छ, इमान्दारिता र लगनशीलताले मात्र देश बनाउँछु भनेर लागेर मात्रै देश बनाउन सम्भव छैन मेयर साहब। यहाँ श्रम होइन भ्रम छर्नेले जनताबाट पनि गिराउने र राज गरेको देश हो, कूटनीति र छलकपट पनि नगरी हुन्न भनेर उहाँले लेख्नु भएको छ। अहिलेको राजनीतिक परिपाटीलाई उहाँले व्यङ्ग्यात्मक किसिमले दिनुभएको छ। यस्तै गरेर युमेहाङ राईले लेख्नुहुन्छ, तेरो होइन मामाज्यू, अलिकति कुनै कुनै कुरा बढी हुन्छ त्यति मात्र हो, बाँकी तपाईँलाई इन्द्रको बाउ चन्द्रले पनि तपाईँको साहस र कामको रेकर्ड तोड्न सक्दैन भनेर लेख्नु भएको छ। हेर्नुहोस् त साथीहरू, सपोर्टको कमेन्टहरू त धेरै आएको छ नि त हर्क साम्पाङलाई, त्यसो हुनाले पनि उहाँको सल्लाहहरूलाई केही चाहिँ लिनुपर्छ कि भन्ने कुरो। गणेश अधिकारी लेख्नुहुन्छ, हर्क साम्पाङ रेभुलेसन भन्दा धेरै देशको माया ठुली चन्द्रकला कोइराईले गर्नुहुन्छ, तर उहाँ सस्तो लोकप्रियता र लाइक भ्युज कमाउनको लागि लेख्नु हुँदैन भनेर लेख्नु भएको छ गणेश अधिकारीले। यस्तै गरेर उहाँले ठुली चन्द्रकला कोइराईले नै गणेश अधिकारीलाई रिप्लाई गर्नुभएको छ, तँसँग चाहिँ मेरो के दुश्मनी छ, मेरो भ्युजदेखि किन तर्सिन्छस्, तँलाई त बोलाएको पनि छुइनँ त, तेरो खप्पर किन दुख्यो मुले भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, यो चाहिँ एकदमै रमाइलो कमेन्टहरू आइरहेको छ, सवाल जवाफ उठिरहेको छ। यस्तै गरेर बालकुमार भण्डारी लेख्नुहुन्छ, यो देशलाई माया गर्ने तपाईँ र म मात्र हो मेयर साहब, अरू त सबै मुख बजाउने मात्र बोल्छन् मात्रै भनेर बालकुमार भण्डारी लेख्नु भएको छ।
पूर्वी क्षितिज शेर्पा लेख्नुहुन्छ, जसले जे भनोस् मेयर साहबको बोली तितो छ तर सत्य छ, त्यही भएर चाप्लुसी घसेर झुटो आश्वासन दिने कुकुरहरूको पछि लागिन्न भनेर लेख्नु भएको छ। विशाल राई लेख्नुहुन्छ, हर्क साम्पाङको विरोध गर्नेहरूलाई देख्दाखेरि चाहिँ मलाई पनि उदेकै लाग्छ, गनी गनी सबैको अनुहारमा थुकिदिउँ जस्तो लाग्छ भनेर लेख्नु भएको छ। यस्तै गरेर उच्च सम्मान छ मेयर साहब भन्नुभएको छ। हर्क साम्पाङ रेगुलेसन 100% सही, केपी ओली समेत यही हो कारण, यो सुन्नुहोस्, झोले भन्दै मृत्यु तोक्ने धेरै छन् यहाँ, आफूले आफ्ना पार्टीले केही काम गर्नु नसक्ने, अरूले गरेका पनि सहने नसक्ने घटिया सोच भनेर लेख्नु भएको छ। साथीहरू धेरै धेरै कमेन्टहरू, राम्रो कमेन्ट आएको छ। गणेश अधिकारी लेख्नुहुन्छ, तिमी भन्दा धेरै देशलाई माया त म गर्छु, तर म तिमी जस्तै जनताको सेन्टिमेन्ट क्याच गर्न लेखेको लेखै गर्दिन भनेर गणेश अधिकारीले लेख्नु भएको छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू। अब देशको माया कसरी देखिने हो, कसरी जोखिने हो, त्यो कुरा चाहिँ बडो गम्भीर छ साथीहरू। देशको माया गर्छु, देशको विकास गर्छु, देशलाई म कायापलट गर्छु, हाम्रो देश नेपाल भनेर धरधरी रुने मान्छेहरू पनि छन्, तर तिनै मान्छेहरूले देशका लागि गद्दार गरिरहेको अवस्था पनि छ। त्यसो हुनाले देशप्रेम कति छ, देशको माया कति छ भनेर चाहिँ जोखिने कुनै तुलो छ जस्तो मलाई लाग्दैन, त्यो चाहिँ कामले नै देखाउने हो जस्तो मलाई लाग्छ है साथीहरू। रामु पौडेल लेख्नुहुन्छ, जेपिटी मेयर साहब यहाँ मास्टर गरेका मान्छे र खाडीमा काम गर्ने छौँ, अलि सिकारु होइन, जान्नेलाई राखेर स्ट्याटस लेखौँ न भनेर लेख्नु भएको छ। बिएन नामनुहाङले लेख्नुहुन्छ, काग कराउँदै गर्छ, पिना सुक्दै जान्छ, फलेको बोटमा झटारो धेरैले हान्छन्, नआतिनुहोस्, पहिला पो एक्लै आर्मी ब्यारेक गेट नगरपालिका चोक चोकमा कराउनुहुन्थ्यो भने अहिले थुप्रै भएका छौँ भनेर लेख्नु भएको छ। राई सुन्दर कुमार लेख्नुहुन्छ, बाटामा हिँड्दा भुक्ने प्रत्येक कुकुरलाई ढुङ्गा टिप्दै हान्न लाग्यो भने गन्तव्य कहिले पुग्ने होला भनेर लेख्नु भएको छ। यो चाहिँ मेयर हर्क साम्पाङले आफ्नो विरोधीहरूलाई अथवा आफूलाई विरोध गर्नेहरूलाई स्ट्याटस मार्फत लेखिरहेको कुरालाई उहाँले इङ्गित गरेर लेख्नु भएको होला सायद जस्तो मलाई लाग्छ। युवराज बलपाङकी मगर लेख्नुहुन्छ, साँच्चीकै भन्ने हो भने एकजना बराबर एक रुपैयाँले बन्छ देश, खासै गाह्रो त छैन देश बनाउन, तर यो कुरा कसैले पत्याउँदैनन्, हावा कुरा गर्यो भन्ने मात्रै पत्याउँछन्, अनि कसरी बन्छ देश भनेर लेख्नु भएको छ। र साथीहरू धेरै कमेन्टहरू हर्क साम्पाङको सपोर्टमै आइरहेका छन्। धेरै व्यक्तिहरूले हर्क साम्पाङलाई समर्थन गरेर नै स्ट्याटसहरूमा कमेन्टहरू लेखिरहेका छन् र यो विषयमा हर्क साम्पाङले समर्थकको कुरालाई, सल्लाहलाई पनि लिएर केही कुराहरू चेन्ज गर्नुपर्छ कि भन्ने कुराहरू पनि आइरहेको छ। खैर केही छैन, देशको लागि मरिमेट्ने मान्छे उहाँ हुनुहुन्छ, देशको लागि काम गर्ने मानिस हुनुहुन्छ। त्यसो हुनाले जे भए पनि देशको लागि काम गर्ने मान्छेलाई नैतिक रूपमा समर्थन चाहिँ सबैले गर्नुपर्छ भन्ने मलाई लाग्छ साथीहरू। र आजको यो विषय कस्तो लाग्यो तपाईँलाई र मेयर हर्क साम्पाङको स्ट्याटस उप तपाईँहरूले व्यक्त गर्नुभएको विचारहरू कस्तो छ र तपाईँलाई आफ्नो चाहिँ धारणा के लाग्छ त, मेयर हर्क साम्पाङ देशको लागि साँच्चीकै सच्चा नेता हुन् अथवा कस्ता किसिमका नेता हुन्, यो विषयमा पनि तपाईँले आफ्नो धारणा लेख्न सक्नुहुन्छ। र चाहिँ च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै आजको भिडियोबाट भने बिदा चाहन्छु। अर्को भिडियोमा पक्कै पनि यस्तै जल्दो बल्दो विषयको साथमा उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।